जोसुकैलाई सुन्दा पनि अचम्म लाग्न सक्छ। बाटामा फालिएका पुराना गाडी, बाइक लगायत यातायातका साधनहरूको पुराना टायरबाट प्रशस्त रूपमा आफ्नो जीवन सञ्चालन गर्न आवश्यक पर्ने आम्दानी कमाइरहेका छन् व्यवसायी श्याम बजगाईले। बाटामा फालिएका पुराना टायर आफूले लिएर आउने र ती टायरलाई पुनः प्रयोगमा ल्याउन विभिन्न सामग्री, जुन फर्निचरका सामग्री र सजावटका सामग्री बनाउन सकिने जानकारी आफूलाई प्राप्त भएपछि श्याम बजगाईले अहिले काठमाडौँको बानेश्वरमा पुराना टायरबाट बनाइएका विभिन्न सजावटका सामग्री साथै फर्निचरका विभिन्न सामग्रीहरू तयार गर्दै आइरहेका छन्। उनले बनाएका विभिन्न सजावटका सामग्री आजभोलि बजारतर्फ पनि आकर्षित बन्दै विभिन्न रेस्टुरेन्ट, क्याफे लगायतका क्षेत्रमा पनि पुराना टायरबाट बनाइएका सजावटका सामग्री बिक्री वितरण हुँदै गइरहेको छ। नमस्कार, सगेली अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। म सुरेश तिमल्सिना। जोसुकैलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, बाटामा कसैले फालिरहेको पुराना टायर, जसले चाहिँ वातावरण प्रदूषण गर्नको लागि त्यो टायर जतासुकै बालिन्छ, तर काठमाडौँको बानेश्वरमा विभिन्न समूह मिलेर एउटा व्यक्तिले चाहिँ पुराना टायरहरू सङ्कलन गरेर त्यसलाई पुनर्उत्पादन गरेर विभिन्न फर्निचरका सामग्री र सजावटका सामग्रीहरू बनाइरहनु भएको छ। र आज उहाँसँग र उहाँले गर्नुभएको व्यवसायसँग कुराकानी गर्न र के कस्तो बजारतर्फ आकर्षित बनिरहेको छ यो पेसा भन्ने बारे कुराकानी गर्न हामी पुराना टायरबाट विभिन्न फर्निचरका सामग्री बनाउने केन्द्रमा उपस्थित भइरहेका छौँ। र अब तपाईँहरूको माझ यहाँ के के काम भइरहेको छ र पुराना टायरबाट बनेका फर्निचरका सामग्रीहरू र सजावटका सामग्रीहरू के कस्ता छन् भन्ने बारे जस्ताको तस्तै जानकारी दिनेछौँ। यतिखेर हामी श्याम बजगाई लगायत उनका विभिन्न समूहबाट निर्माण भएको यो पुराना टायरहरूको प्रयोगबाट चाहिँ विभिन्न सजावट र फर्निचरका सामग्रीहरू बनाउने स्थलमा आइपुगेका छौँ र यहाँको अवस्था के कस्तो छ भन्ने बारे जानकारी दिनेछौँ। हामीले बाटामा आउँदा आउँदै पनि यहाँ देखेका छौँ, गेटबाट भित्र प्रवेश गर्न नपाउँदै हामीले यहाँ पुराना टायर, यो पुरानो टायर जो चाहिँ बाटोमा फालिएर योबाट वातावरण प्रदूषण हुन्छ, पछि आगलागी गरिन्छ, तर यहाँ सजावटको लागि तपाईँ देख्न सक्नुहुन्छ ऐना हालेर यहाँ विभिन्न रङहरू लगाएर चाहिँ यसलाई अझै बजारतर्फ र आकर्षित बनाउनको लागि काम भइरहेको छ।
यो खालको छ होइन सर। अब यसमा चाहिँ तपाईँको यो राउन्ड कफी टेबल हो होइन, राउन्ड कफी टेबल हो।
यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले उहाँहरू आफ्नो कार्य व्यस्ततामा हुनुहुन्छ र यहाँ पुराना टायरहरू,
यसमा चाहिँ अब तपाईँको यो सेटको लागि, यसको लागि यो सेट भयो होइन।
यसको त कति चारवटा हुन्छ होइन?
चारवटा राख्दा पनि हुन्छ, तपाईँले दुईवटा राख्दा।
यो सबै पुरानो टायरबाट बनाइएका सामग्री हुन्।
हजुर हो,
यो बजारमा बेचबिखन पनि भइरहेको छ कि अहिले के छ?
भइरहेछ, बजारमा बिक्री पनि भइरहेको छ, सामानहरू पनि अब बनिरहेको पनि छ। अब मार्केट आफै आफै पनि गइरहेको छौँ, बाहिरको मान्छेहरू आएर लिएर पनि गइरहनु भएको छ।
कति थरीका चाहिँ यहाँ अहिले कति थरीका सामग्री छन्?
हामीसँग अहिले 25वटा मोडलमा छन्, 25वटा मोडलको 25वटा डिजाइनहरू छन् अहिले बनिरहेकोमा चाहिँ। अनि अब कतिपय यहाँ छन्, कतिपय हाम्रो अर्को स्टोरमा छ। हामीसँग अहिले 25वटा डिजाइनहरू चाहिँ छन्।
प्रत्येक सामग्रीको बारेमा छोटकरी विवरण दिनुहोस् है त तपाईँ।
हुन्छ हजुर।
यो के के छ यहाँ, के के चाहिँ प्रयोग भएको छ यसको लागि?
यसको लागि अब यो तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ होइन। अब यसमा नर्मली टायर युज भएको छ, अनि टायरको भित्रपट्टि फर्म युज भएको छ, प्लाईहरू काठहरू युज भएको छ होइन। अनि अरू अरू चाहिने सामानहरू, सामान्य अरू चाहिने सामानहरू चाहिँ यसमा युज भएको छ यो मोडलमा होइन।
यो सुन्दा पनि जोसुकैलाई देख्दा पनि अचम्म लाग्न सक्छ, यो कसरी सम्भव भयो, कहाँबाट सोच्नुभयो यो?
अब यो सुरुवातीको दिनमा अब अहिले सम्झिँदाखेरि त कसरी आयो, कहाँबाट आयो भन्ने कुरा पनि अचम्म लाग्छ होइन। तर अब सुरुवाती दिनमा चाहिँ यही टायरहरू, बाटोमा फालिरहेको टायरहरू, अनि त्यस पछाडि चाङ्लाइरहेका पुराना टायरहरू, बालिरहेका टायरहरू बारेमा देखिरहँदा सोचिरहँदादेखि नै अलिकति त्यतैबाट नै भनौँ न, त्यस्तै खालका बसिरहँदाको अवस्थामा यही पुराना टायरहरू कतै कहीँ देखिरहँदाखेरि केही न केही चिजहरूमा चाहिँ बन्न सक्छ है भन्ने कुरा दिमागमा आउँदाखेरि चाहिँ यी कुराहरू चाहिँ सुरुवात गरेको।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न सामग्री जो टायरबाट बनिएका सामग्रीहरू छन्। हामी बस्नको लागि र विभिन्न सामग्री राख्नको लागि पनि टायरकै प्रयोग गरिएको छ र यहाँ धेरै सामग्री छन् विभिन्न प्रकारका, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ कोही घुम्न ओर्न यो अचम्मको चिज हेर्न कतिको मान्छे आकर्षित हुनुहुन्छ यहाँ आजभोलि कोही आउनुहुन्छ?
डेली चाहिँ अब हाम्रो चाहिँ भिन्टेज भन्ने राखेको छौँ हामीले फेसबुकमा होइन पेज, त्यसको ऊ हेरेर साथीहरू पनि हेर्न आइरहनु भएको छ। अनि जस्तै रिसोर्टको मान्छेहरू पनि हेर्न आइरहनु भएको छ अझ चाहिँ हाम्रो यो उसमा अफिसमै। अनि मेन चाहिँ तपाईँको रिसोर्टहरूमा चाहिँ राम्रो देखिने भएको कारणले गर्दाखेरि होइन हामीले दुई तिनवटा क्याफेमा पनि अहिले चाहिँ उ गरिसक्यौँ, पठाइदिइसक्यौँ यसको लागि।
यो
अनि अब जस अरू धुलिखेलबाट पनि क्याफेहरूबाट अरू अरूबाट ठाउँबाट पनि मान्छेहरूले उ गरिरहनु भएको छ।
माग आइरहेको छ।
भ्याली आइरहेछ, भ्याली बाहिरको लागि पनि एकदम डिमान्ड भइरहेछ अहिले चाहिँ होइन। अब बिस्तारै हामीले भ्याली बाहिर पनि अब डेलिभरी गर्ने प्रोसेसमै छौँ हामी। अब
एउटा कुरा के भने यो बनाउनुको लागि कति समय लाग्छ यो एउटाको लागि लगभग?
यो समय त तपाईँको एक दिन नै लाग्छ होइन। अब यसको प्रोसेस तपाईँको टायर ल्याउने, टायर ल्याएपछि तपाईँको टायरलाई सफा गर्ने होइन, सफा गरेर अनि त्यसलाई फेरि तपाईँको घाममा सुकाउनु पऱ्यो, अनि स्प्रे लगाउनु पऱ्यो। स्प्रे लगाउनुभन्दा अगाडि अझै हामीले पोलिस गर्छौँ होइन, पोलिस गरेर अनि त्यो तपाईँको म्याट हुन्छ, म्याटले ऱ्यापिङ गरेर कपडाले ऱ्यापिङ गरेर लगभग तपाईँको एक दिनमा तयार हुन्छ एउटा।
बजारमा यो बिक्री गर्नको लागि एउटाको कति पर्छ मूल्य?
यो चाहिँ अहिले हामीले तपाईँको यो एउटा सेट छ नि, यो चाहिँ 5000मा बिक्री गरिरहेको छौँ एउटा। यो चाहिँ तपाईँको अफिसहरूदेखिबाट रेस्टुरेन्ट सबमा युज हुन्छ यो चाहिँ तपाईँको।
यो के हो? यो चाहिँ अलि अनौठो प्रकारको देखिन्छ।
यो चाहिँ हाम्रो बुक ऱ्याक हो तपाईँको होइन। यसमा चाहिँ तपाईँले बुकहरू राख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। एउटा काठको युज गरेका छौँ हामीले यो। अनि यो बाहिरको चाहिँ तपाईँको फ्रेम चाहिँ टायरकै भयो। टायरबाट पनि बुक ऱ्याक बन्दो रहेछ भनेर चाहिँ एउटा हामीले यो उदाहरण देखाएको हो तपाईँहरूलाई।
उदाहरण
यसमा चाहिँ दुईवटा खालको बन्छ, एउटा चाहिँ यो लगाउन मिल्ने खालको नि बन्छ होइन, यो लगाउन खालको नि मिल्छ। अर्को चाहिँ नर्मल हामीले गार्डनहरूमा त्यत्तिकै ह्याङ गरेर पनि बनाउन मिल्छ। यसको चाहिँ दुईवटा मोडल छ यसको अहिले हामीसँग चाहिँ।
यहाँ तपाईँ यो टायरका विभिन्न सजावटका सामग्री हेर्न आउनुभयो कि के को लागि आउनुभयो?
यो चाहिँ एउटा अनौठो विषय जस्तै भयो कि अब सबै मिडियामा यो टायरको यो कसरी युज भइरहेछ नि त, अनि त्यो पनि मेरो मनले अब के रहेछ त यो टायर कसरी युज गरिरहेछ नि त अहिले हामी जस्तो युवाहरूले दाइहरूले होइन, त्यसको लागि चाहिँ म यसो बुझ्न आएको। अनि यो चाहिँ अहिले म एकदम सेटिस्फाई छु यो एकदम फिनिसिङदेखि एकदम यो डिजाइनदेखि होइन। जस्तै यो मैले पनि मेरो अब आफ्नै घरलाई पनि अब भर्खर भर्खर घरलाई यसो सजावट हुने भएको कुरो पनि धेरै निकै देखेँ। जस्तै यो टेबल पनि मैले एकदम मन पराएँ। अब होइन त्यो बुक ऱ्याक पनि राम्रो छ, अब यो यस्तो न्युज पेपर राख्न पनि एकदम राम्रो लाग्यो। अनि यो चाहिँ मैले एकदम क्रिएटिभ जस्तो लाग्यो क्या, यो चाहिँ नयाँ छ नि त, यो त यो नयाँ छ, एकदम राम्रो छ, यो एकदम वेस्टेजहरूको एकदम युज भएको छ। जस्तै अब काठहरू अहिले किरा खाएर अब पानीमा कुहिएर जाने भाँचिने हुन्छ होइन, यो टायर चाहिँ अब तपाईँको किरा नखाने नच्यातिने छ नि त, त्यही भएर यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। र म के अनुरोध गर्छु भने चाहिँ अब कसलाई एकदम राम्रो छ भने चाहिँ यहाँ आएर यसो हेर्नुहोस्, भिजिट गर्नुहोस् र यो किन्दा एकदम राम्रो छ। मलाई त एकदम सेटिस्फाई छु म यो चाहिँ।
सजावटका लागि चाहिँ यी सामग्री चाहिँ कतिको सौन्दर्यपूर्ण छ?
अहिलेको रिसेन्ट टाइममा हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अहिले सब नर्मल घरमा जस्तो त्यही छ कि सोफाहरू छ, त्यही बनाएको लेदरहरूको जस्तो छ। यो चाहिँ एउटा युनिक टाइप जस्तो भयो कि, युनिक टाइपको जस्तै अब यो टायरको बनाएर यो युज गर्छ, यो युनिक भयो नि त, त्यही भएर यो चाहिँ सजाउनको लागि चाहिँ एकदम राम्रो बेस्ट देखिन्छ होला आफ्नो इन्टेरियर घरको लागि।
हस्, धन्यवाद।
हस्, thank you.
यतिखेर हाम्रो साथमा श्याम बजगाई हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो पेसा कहिलेबाट सुरु गर्नुभयो, के देख्नुभयो र यो पेसालाई चाहिँ प्रारम्भ गर्नुभयो?
यो सुरुवात गर्दाखेरिको अवस्थामा चाहिँ मैले यही फालिएका टायरहरू जुन बाटोमा फालिरहँदाखेरि देखेका टायरहरू कतै काहीँ बसिरहँदाखेरि यसको परिकल्पना भएको हो होइन। यसलाई मैले सोचेको मेरो दिमागमा केही चिजहरू पक्कै पनि बन्छ यो वेस्टेज चिजहरूबाट भन्ने दिमागमा आइसके पछाडि मैले यसलाई चाहिँ यसको स्टार्टिङ चाहिँ लगभग लगभग हामीले 2 वर्ष जस्तो भयो हामीले प्लान गरेको चाहिँ। बिचमा अलि समय हामीले यसको प्लानिङमा थोरै समय लाग्यो, त्यस पछाडि हामीले प्रडक्सन चाहिँ यसको सुरु गरेको अराउन्डली 1 वर्ष जस्तो चाहिँ यो हामीले सुरु गरेको हुन लाग्यो अहिले।
सुरुवाती अवस्थामा यो व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने टायरहरू कहाँबाट सङ्कलन गर्नुभयो?
यो चाहिँ यस्तो पहिला सुरुमा त यो हामीले यसरी ल्याउने यसरी बनाउने भन्ने खालको कुरा जब दिमागमा आयो, त्यस आइसके पछाडि हामीले मार्केटमा टायरको अवस्थाहरू बुझ्यौँ होइन। अब पहिला पहिला त काहीँ काहीँ फालेको मात्रै देखिरहेको टायरहरूबाट दिमागमा त्यो प्लान आयो। त्यस पछाडि हामीले अब कहाँ कहाँ यो टायरहरू चाहिँ भनौँ न रिसाइकल, यो टायरहरू वेस्टेज टायरहरू कहाँ कहाँ कलेक्सन गर्छ, त्यो कलेक्सन गर्ने सेन्टरहरू जस्तै अब जहाँ जहाँ टायरहरू पुराना गाडीका भनौँ न गाडीहरूका पुराना नयाँ टायर हाल्नको लागि पुराना टायरहरू जहाँ जहाँ उहाँहरूले चाहिँ खोल्नुहुन्छ होइन, हामी त्यहाँ त्यहाँ गयौँ, त्यहाँबाट हामीले कुराकानी गऱ्यौँ। कतिपय ठाउँमा खोलाहरूमा फालिरहेको ठाउँबाट पनि हामीले टायरहरू कलेक्सन गऱ्यौँ होइन। कतिपय बाटैमा टायरहरू देखिन्थ्यो त्यहीँबाट पनि कलेक्सन गर्थ्यौँ। भनेको टायर देखिसके पछाडि अब हामी जहाँ टायर चाङ्लाको पुरानो टायरहरू देखिन्छ हामी त्यहीँबाट चाहिँ टायरको कुराकानी गरेर ल हामी यो त हामीलाई चाहिँ टायर चाहिने छ भने हामी सुरुमा नै कुराकानी गरिसक्थ्यौँ कि।
अनि यो व्यवसायको लागि लगानी के कतिको छ, कस्तो छ अवस्था?
यस्तो छ, अब यसको लागि लगानी सुरुवातको दिनहरूमा गर्दाखेरि चाहिँ यसको लगानी हामीसँग झन्डै झन्डै हामीले त्यही 50-60 हजारबाट सुरु गरेको हो। हामीसँग त्यस्तो खासै धेरै इक्विपमेन्टहरू हामीले केही पनि किनेका थिएनौँ सुरुको दिनमा सुरु गर्दाखेरि चाहिँ। तर पछाडि हामीले थप्दै थप्दै अहिले हाम्रो यसको लगानी चाहिँ लगभग 8-9 लाख रुपियाँ पैसा यसको लगानी पुगिसकेको छ। तर सुरुवाती दिनमा हामीले जब टायरको यो प्रडक्ट वेस्टेज चिजलाई चाहिँ रियुजिङ गर्ने, रिसाइकलिङमा लैजाने भनेर प्लान गर्दाखेरि चाहिँ त्यही हो 50-60 हजारबाट हामीले सुरुवात गरेको हो।
बाटामा फालिएका पुराना टायरहरू ल्याउनुहुन्छ कि कतै टायर पसलबाट त्यो टायरहरू पनि लिएर आउनुहुन्छ? पुराना टायरको लागि ल्याउँदा लगानी पनि पैसा पनि तिर्नु पर्ला।
एकदम त्यो चाहिँ कस्तो हुन्छ भने कतिपय ठाउँमा हामीले बाहिरबाट कलेक्सन पनि गर्छौँ होइन, फालिरहेको ठाउँबाट कलेक्सन पनि गर्छौँ। कतिपय केसहरूमा चाहिँ अब अहिले चाहिँ ट्रेन्ड कस्तो आयो भने अहिले चाहिँ अब प्रायः जसो टायरहरू कतिपय टायरहरू इन्डिया जान थालिसक्यो कि पुरानो टायरहरू पनि नेपालमा युटिलाइज हुँदैन भनेर अब यसको रिसाइकलिङ प्रोसेसको लागि इन्डिया जान थालिसक्यो, टुक्रा भएर या चाङे सिङ्गो टायर पनि बाहिर जान थालिसक्यो होइन।
नेपालमा त्यसको
हामीले चाहिँ बढी जसो जुन ठाउँमा यो टायरहरू गाडीहरूले टायरहरू फेर्नुहुन्छ ती वर्कसपहरूमा होइन, त्यो टायरहरू फेर्ने पङ्चरहरू टाल्ने ठाउँहरूबाट चाहिँ हामीले टायरहरू कलेक्सन गर्छौँ। अनि अब कतिपय अवस्थामा उहाँहरू आफैले पनि टायरहरू हामीलाई दिनुहुन्छ, त्यसको लागि चाहिँ हामीले अब टायरको साइज, टायरको क्वालिटी होइन, कतिको पुरानो छ त्यसको आधारमा चाहिँ हामीले त्यो हेरेर त्यस आधारमा चाहिँ किन्ने पनि गर्छौँ।
दर्शकबिनहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने अहिले हामी अन्तर्वार्ता लिइरहँदा पनि यो बजार आसपासमा रहेका पुराना टायरहरू सङ्कलन गरेर बनाइएको फर्निचरका सामग्रीमाथि नै बसेर अन्तर्वार्ता लिइरहेका छौँ र यो व्यवसायबाट बजारतर्फ कतिको आकर्षित बन्दै गइरहेको छ यो पेसा।
बजारमा यस्तो छ, बजारमा अब पहिलाको अवस्थामा भन्दा अहिले चाहिँ अलिकति राम्रै गइरहेको छ, सुधारोन्मुख छ होइन। सुरुको दिनहरूमा चाहिँ अब टायरको सामानहरू बनाउँदाखेरि पनि गाह्रो थियो। हामीले 4-5 महिना त पाइलटिङ प्रडक्टहरू मात्रै बनायौँ भनेको हामीले सुरुमै सिधै मार्केटमा लगेर अब आजबाट प्लान गऱ्यौँ भोलिबाट बनाउनु थालेनौँ कि 3-4 महिना चाहिँ हामीले पाइलटिङ हेऱ्यौँ। अनि पहिलाको अवस्थामा चाहिँ कस्तो थियो भने अब मार्केटको अवस्था हेर्ने हो भने चाहिँ मार्केटको अवस्थामा चाहिँ पहिलाभन्दा अलिकति सुधारोन्मुख तरिकाले गइरहेको छ। सुरु सुरुको दिनमा चाहिँ टायरको प्रडक्टहरू बेच्ने होइन, टायरको सामानहरू बिक्री गर्ने भन्दाखेरि मान्छेहरूलाई अचम्म लाग्थ्यो होइन, कस्तो बन्छ के बन्छ भन्ने। हामी आफैमा पनि अन्योन थियौँ किनकि यस्तो बनाउने भन्ने चाहिँ थियो, तर यतिसम्म फिनिसिङ निक्लिन्छ, यति राम्रो प्रडक्टहरू बन्छ भन्ने कुरा अहिले आफैलाई पनि बहुत हेर्दाखेरि पनि मजा लागिरहेको हुन्छ। 4-5 महिना चाहिँ हामीले कुनै पनि प्रडक्टहरू मार्केटमा लन्च नै गरेनौँ बनाएको। सर्टेन टाइम चाहिँ हामीले पहिला पाइलोटिङै गऱ्यौँ, कस्तो बन्छ हेऱ्यौँ, आफैले युज गऱ्यौँ होइन, केही भाइ साथीहरूलाई युज गर्न लगायौँ कस्तो खालको चाहिँ रेस्पोन्स आउँछ भनेर। अनि त्यस पछाडिबाट मात्रै हामीले मार्केटमा यसलाई लाने तयारी गऱ्यौँ होइन, लग्यौँ। अनि अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ लगभग हामीसँग राम्रो क्लाइन्टहरू हुनुहुन्छ। हामीसँग अब अहिले क्याफेहरू, रेस्टुरेन्टहरू, होटलहरूले हामीसँग सामानहरू लैरहनु भएको छ, मगाइरहनु भएको छ। त्यस पछाडि अब अहिले चाहिँ हामी रिसेन्टली हामी अर्को मन्थबाट चाहिँ फर्निचरहरूमा जाँदैछौँ, किनकि फर्निचरहरूले हामीसँग अब हाम्रो प्रडक्टहरू चाहिँ हामीले फर्निचरसँग कुरा गर्दा चाहिँ हामी यो प्रडक्ट चाहिँ बेच्छौँ भन्ने जस्तो इन्ट्रेस्ट दिनुभएको छ। तर अलिकति सिनारियो के छ भने अब नेपालको कन्टेक्समा हेर्ने हो भने म्याक्सिमम् सामानहरू चाहिँ चाइनाबाट होइन अनि इन्डियाबाट आउँछ फर्निचरको सामान। एउटा कुरा सस्तो हुन्छ, मान्छेले सस्तो, हाम्रो अब यहाँको कन्टेक्स्ट हेर्ने भने सस्तो नै हेर्ने हो, यो रियुजिङ फर्ममा गएको भन्ने तरिकाले हेर्दैन होइन। अनि अर्को हेर्ने हो भने चाहिँ कस्तो छ भने मार्केटको अवस्थामा चाहिँ अब यी प्रडक्टहरू अलिकति हेभी पनि छन्, प्लस अब टायरबाट बनेको प्रडक्ट यतिसम्म महँगो पर्छ र यस्तो पर्छ र भन्ने खालको मान्छेको दिमागमा कन्सेप्ट पनि छ, किनकि पुराना टायरबाट यतिको कस्टिङ निक्लिन्छ भन्ने जस्तो कुराकानी पनि आउँछ। तर त्यो आइरहँदाखेरि पनि मार्केटको रेस्पोन्स हेर्ने हो भने चाहिँ मार्केटको चाहिँ अहिले चाहिँ राम्रै अवस्था छ रेस्पोन्स।
पुराना टायरहरूलाई सङ्कलन गरेर यो विभिन्न फर्निचरका सामग्री बनाइरहँदा यो पेसा कतिको लाभदायी बनेको छ?
लाभदायी नै छ भन्नुपर्छ, किनकि अब व्यवसाय हामीले सुरु गरेको भनिहालेँ अघि होइन, राम्रोसँग सुरुवात गरेको, यसलाई अब अलिकति मार्केटमा लाने हिसाबले राम्रोसँग प्लान गरेको लगभग एक वर्ष जस्तो भयो। यो पिरियडमा राम्रो छ, मार्केटको अवस्था पनि ठिक छ, लाभदायी नै छ, किनकि व्यवसाय हो होइन, गर्दै जाँदाखेरि नहुने भन्ने त कुरा छैन। अझ टाइम लाग्छ, हामी त भर्खर सुरुवातको फेजमा छौँ होइन, भर्खर प्रडक्टहरू बनिरहेछ, भर्खर भर्खर मार्केट बनिरहेछ, अलिकति टाइम लाग्छ। जे होस् समग्रमा हेर्ने हो भनेदेखि लाभदायी राम्रै नै गइरहेको छ व्यवसाय।
यो फर्निचरका सामग्री बनाउन अहिले यहाँ कतिजना कामदार हुनुहुन्छ? कामदार कहाँबाट आउनुभएको छ?
यस्तो छ, अब कतिपय हामीले बल्कमा अर्डरहरू आउँदाखेरि चाहिँ पार्ट टाइम मान्छेहरू लिएर आएर पनि लगाउँछौँ होइन। अहिले हामीसँग रेगुलर हेर्ने हो भने बनाउने मान्छे दुई तिनजना बनाउने मान्छे हुनुहुन्छ, 3 जना जति। अनि त्यस पछाडि मार्केटिङको डिपार्टमा 2 जना हुनुहुन्छ होइन। अनि म आफैले पनि अब यसमा पनि आफैले पनि अरू प्रोजेक्ट भइरहँदा नि यसमा आफैले पनि हेरिरहेको हुन्छु। ओभरअल अहिले हामी 5-6 जनाको टिमले यसमा काम गरिरहेको छौँ। अनि
यस्ता बाटामा फालिएका पुराना टायरहरूलाई सङ्कलन गरेर यस्ता विभिन्न सामग्री सजावटका लागि सामग्री बनाउन यो पेसालाई अझै निरन्तरता दिन के गर्नुपर्छ?
यस्तो छ, अब यसलाई निरन्तरता भनेको हाम्रो कन्टेक्स्ट क्या, अहिलेको नेपालको कन्टेक्स्ट के छ भने अघि पनि मैले भने म्याक्सिमम् सामानहरू हाम्रो सबै बाहिरबाट आउँछ, नेपालमा बनेका सामानहरू कमै मात्रै यहाँ युजमा आउँछ। अनि अर्को कुरा हामीसँग उपयुक्त खालको मेसिनहरू पनि हामीसँग हुँदैन कि, भनेको सामानहरू पनि हुँदैन। हामी अब कति डिजाइनहरू बनाउन खोजिरहेका छौँ, त्यसको लागि चाहिने सामान नेपालमा पाउँदै पाउँदैन होइन। अब एउटा अवस्था त्यो छ। अर्को अवस्था के छ भने अब यसलाई निरन्तरता दिनको लागि अगाडि
अन्य क्षेत्रमा पनि यो व्यवसायलाई फैलाउनको लागि
अब त्यसको लागि चाहिँ अलिकति हामीले बाहिरको सामानहरू भन्दा पनि हाम्रो आफ्नो यो त ह्यान्डमेड हो, फेरि म्याक्सिमम् हाम्रो अब मेसिनहरू युज भए पनि बढी जसो यो मेसिनबाट निक्लने चिजहरू भएन भने बढी जसो हामीले आफैले यो ह्यान्डमेड नै हो सामानहरू हेर्ने हो भने हामीसँग लगभग लगभग हामीले बनाउने प्रडक्टहरूमा 70% त ह्यान्डमेड प्रडक्टहरू नै छन् होइन, त्यो अवस्था छ। अनि अब यसलाई निरन्तरता दिनको लागि त्यही हो, हामीले अब मार्केटिङ अलिकति राम्रोसँग गरेर अब मेसिनहरू ल्याउने कुरामा चाहिँ अलिकति सजिलो तरिकाले मेसिनहरू बाहिरबाट ल्याउन सक्ने अवस्था भयो भने चाहिँ यसलाई अलिकति भनौँ निरन्तर रूपमा अगाडि बढाउन सकिन्छ। अब अहिलेको अवस्था हेर्ने हो भने हामीसँग झन्डै झन्डै 25वटा जति प्रडक्टहरू छ होइन, 25वटा डिजाइन छ, 25वटा हामीले मोडलमा चाहिँ काम गरेका छौँ, जसमा हामीसँग कफी टेबलदेखि लिएर अनि सोफाहरूदेखि सोफा भयो, कफी टेबल भयो, टी टेबलहरू भयो होइन, डाइनिङ टेबलहरू भयो, अनि कर्नर टेबलहरू भयो, बुक ऱ्याक भयो, सुज ऱ्याकहरू भयो, म्यागजिन होल्डरहरू भयो, घडी भयो, ऐना भयो, भनेको अहिले हामीसँग झन्डै झन्डै सबैमा टायर युज भएको छ, टायर प्लस अरू युज भएको छ।
त्यो सबै सामग्री चाहिँ टायरबाट नै हो।
म्याक्सिमम् हामी टायरमै फोकस गरेर हामीले 25वटा प्रडक्टहरू अहिले बनाइसकेको अवस्थामा छ। डिजाइनहरू मोडलहरू हामीसँग अहिले 25वटा मोडलहरू छ होइन। अब हामी थप अब यसमा चाहिँ अलिकति बेडमा, त्यस पछाडि डस्टबिनहरूमा हामीले वर्कआउट गरिरहेको छौँ अहिलेको अवस्थामा, र हामी यसलाई चाँडोभन्दा चाँडो त्यो खालको नयाँ खालको डिजाइनहरूमा चाहिँ हामी चाँडै नै जान्छौँ पनि यसमा होइन।
तपाईँहरूले यहाँ उत्पादन गर्नुभएको र यहाँ बनाउनु भएको सामग्री बजारतर्फ लगेर बेच्दा चाहिँ त्यहाँबाट कस्तो प्रतिक्रिया आइरहेको छ?
एकदम रमाइलो मानिरहनुहुन्छ बेच्ने मान्छेहरूले पनि। फर्निचरहरूमा कुरा गर्दा, क्याफेहरूमा कुरा गर्दाखेरि पनि अब कतिपय मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने अलिकति एन्टिक खोजौँ, अलिकति नयाँ चिजहरू केही राखौँ होइन, देख्दाखेरि अलिकति लुक्स नयाँ होस्। किनकि एउटा मार्केट चाहिँ कस्तो पनि छ भने यो चाइनिज सामान र बाहिरको सामान बेच्दा बेच्दा राख्दा राख्दा हुन्छ नि अलिकति एकदम इरिटेटै भइसक्यो केही क्लाइन्टहरू त्यस्तो पनि भेटिनुहुन्छ क्या। त्यो नयाँ केही चिज खोज्ने मान्छेहरूको लागि चाहिँ बिल्कुलै यो एकदमै वाउ नै छ है होइन। हामीले खोजेकै थियौँ कतिपय ठाउँमा, हामी आफै मार्केटिङको लागि जाँदा पनि यो त हामीले खोजिरहेको नै थियौँ, हामीले यसको हेरिरहेको थियौँ, तपाईँहरूको अनलाइनमा पनि हामीले हेरिरहेको हुन्थ्यौँ, तर यो कहाँ पाइन्छ भन्ने कुरा चाहिँ थाहा थिएन, तपाईँहरू आफै आउनुभयो भने एकदम पोजिटिभ रेस्पोन्स आउँछ होइन। अनि कतिपय मान्छेहरू अलिकति संस्थागत रूपमा काम गर्ने मान्छेहरूको भ्यू कस्तो आउँछ भने अब हामी पनि राख्छौँ किनकि यो इन्भाइरोमेन्ट फ्रेन्डली छ होइन, इन्भाइरोमेन्ट फ्रेन्डली छ, जसले गर्दाखेरि चाहिँ अब भनौँ न यही चिजहरू बनाउनको लागि मानौँ हामी अहिले बसिरहेकै चिजहरू बनाउनको लागि यदि काठ युज हुन्थ्यो भने यसको चाहिँ सिधै पर्यावरण वन जङ्गलमा चाहिँ असर पुऱ्याउँथ्यो होइन। काठहरूबाट बनाउँदाखेरि त्यो हुन्छ नि त, किनभने जङ्गल फडानीतिर एउटा चाहिँ त्यतातिर पनि जान्थ्यो होइन। तर यो चाहिँ के भयो भने बन्यो, बनेर यो चाङ भएर या तपाईँको बालेर कुही भनौँ न, कुहिन त कुहिने होइन, बालेर फालेर जाने चिजहरूलाई चाहिँ प्रदूषण गराउने चिजलाई चाहिँ हामीले के गर्यौँ भने रियुजिङमा ल्यायौँ नि त, जसले गर्दाखेरि कतिपय मान्छेहरूको चाहिँ पोजिटिभ रेस्पोन्स आउँछ कि होइन साँच्चै नै राम्रो काम गर्नुभएको छ, हामीले एउटा मात्रै भयो भने सामान चाहिँ तपाईँहरूको राख्छौँ है भन्ने खालको कुराहरू पनि आउँछ यसमा, नआउने चाहिँ होइन।
बालेर वातावरण प्रदूषण गर्ने
भनेको हामीले सामान बेचिरहँदाखेरि मार्केटबाट राम्रो खालको रेस्पोन्स आएको छ, किनकि हामीले फिनिसिङमा पनि त्यही अनुसारको जोड दिएका छौँ होइन, त्यो भएको भएर मान्छेको रेस्पोन्स एकदमै राम्रो आएको छ।
धेरै ठाउँमा डुल्दा रोजगारै पाइएन भनेर चिन्ता लिने धेरै मानिसहरू छन् यहाँ, तर बाटामा भेटिरहँदा, बाटामा हिँड्दा देखिरहेको टायरबाट यस्ता सामग्रीहरू बनाउन कसरी सम्भव छ?
अब यसको लागि चाहिँ अलिकति देख्दाखेरि टायरबाट बनाए त हो, पुराना टायर भने जस्तो देखिन्छ होइन, तर यसमा अलिकति प्रोसेस पनि छ कि सामान्य तरिकाले लगेर ल न बनाइहाल्ने भन्ने एक दुईवटा मोडलहरू त्यसरी रेडी हुन सक्ला। तर हामीले जुन मोडलहरू डेभलप गरेका छौँ, जुन डिजाइनहरू बनाएका छौँ, त्यसको लागि चाहिँ सजिलैसँग ल बन्छ होइन, जसले पनि गर्न सक्नुहुन्छ, यो यो तरिका छ भनेर यहाँ यो मेथड छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन होइन। तर के चाहिँ हो भने टायर नै नभइकन अरू धेरै चिजहरू छन् जुन रियुजिङ फर्ममा ल्याउन सकिन्छ कि होइन। जस्तै तपाईँको वेस्टेज प्यालेट्सहरू खेर गइरहेका फालिरहेका काठहरू, त्यो ठुल्ठुला मेसिनहरू लिएर आउँदाखेरि खेर गइरहेका काठहरूबाट चाहिँ हामीले सोफाहरू बनाउन सक्छौँ होइन, त्यो एउटा फर्ममा छ। वेस्टेज जुत्ताहरूबाट हामीले नयाँ फर्ममा लिएर आउन सक्छौँ। भनेको धेरै कुराहरू छ क्या। भनेको काम गर्ने मान्छेहरूको लागि चाहिँ यदि होइन म गर्छु भन्ने खालको एउटा चाहिँ जेनन एउटा भित्रबाट आउँछ होइन, गर्नुपर्छ भन्ने एउटा जुनुन छ भनेदेखि चाहिँ यस्ता धेरै खालका कामहरू छन् जुन टायर मात्र नभएर अरू धेरै खालका वेस्टेज चिजहरू छन् जसलाई चाहिँ रियुजिङमा ल्याएर मान्छे व्यवसाय सुरुवात गर्न सक्छ।
केही चुनौतीहरू खप्नु परेको छ कि छैन?
चुनौती मैले अघि पनि भने, मेन चुनौती भनेको बाहिरको सामानहरू बढी आउँछ, चाइनाबाट बढी सामान आउँछ। चाइनाको सामान के हुन्छ भने चाइनाको सामान अलिकति लाइटली हुन्छ। अर्को कुरा चाइनाको सामान आउँदाखेरि चाहिँ चाइनिज सामानहरूको चाहिँ अब मार्केटै चाइनिज सामानको छ कि अहिले जहाँ फर्निचरहरू हेर्नुहोस् हल्का लाइट होइन, प्लास्टिक मेड हुन्छ, अनि त्यस पछाडि मेटल मेड पनि हुन्छ। त्यसले गर्दाखेरि अब म्याक्सिमम् अलिकति लाइटहरूमा सामानहरू आउँछ, सबै चाइनिज सामान मार्केट आइरहेको छ। अनि सस्तो पनि पर्छ, फेरि कम्पेरिटिभली सस्तो पनि पर्छ, ड्युरेबल नहोस् तर मान्छेले अहिले सुरुमा किन्दाखेरि त के हुन्छ भने सुरुमा किन्दाखेरिको अवस्थामा चाहिँ सस्तो भेट्छ नि त होइन। त्यो कारणले गर्दाखेरि मुख्य चुनौती चाहिँ अहिले बाहिरकोबाट आउने इम्पोर्ट भइरहेको फर्निचरहरू छ एउटा कुरा। अनि अर्को कुरा भनेको काम गर्ने मान्छे मेन पावर पनि छैन। हामीलाई अब यति अहिले हामीलाई मेन पावरहरू टन्नै चाहिरहेको छ, मेन पावर छैन। अनि हामी चाहिँ बाहिर भनेको आउट अफ भ्यालीमा पनि यसलाई चाहिँ सप्लाई गर्न खोजिरहेको छौँ र त्यहाँको लागि चाहिँ अब लोकल डिस्ट्रिब्युटरहरूको लागि चाहिँ अब कुराकानी गर्दाखेरि टायरको प्रडक्टहरू भन्ने जस्तो कुराहरू मान्छेहरूको आउँछ। त्यसले गर्दाखेरि अलिकति मार्केटलाई सर्भाइभ गर्न चाहिँ थोरै गाह्रो परिरहेको अवस्था चाहिँ छ होइन। तैपनि जो सोच्याभन्दा राम्रोसँग हामीले सामानहरू चाहिँ लैरहेको छौँ।
अन्तमा भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
यो एउटा सुरुवात हो व्यवसायको, एउटा उद्यमशीलताको एउटा सुरुवात हो। हामी पनि सुरुवाती फेजमा छौँ होइन। म आफै नै कुरा गर्दाखेरि पनि मैले आफैले पनि पहिला सुरुमा म लामो समय काम गरेर कार्य भनौँ, लामो समय काम गरेर त्यसपछि 4-5 वर्ष मैले 5-6 वर्ष नै मैले प्रोजेक्टहरूतिर काम गरेँ। त्यस पछाडि होइन आफै केही व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म एउटा व्यवसायमा चाहिँ उत्प्रेरित भएर काम सुरुवात गरेको हो यो व्यवसायमा आउँदाखेरिको अवस्थामा। र यो पनि मैले सोच्दाखेरि चाहिँ वेस्टेज चिजलाई रियुजिङ फर्ममा ल्याउने अनि यसले चाहिँ इन्भाइरोमेन्टलाई पनि केही केही हदसम्म सपोर्ट गर्ने अनि त्यस पछाडिबाट गएर एउटा आफू पनि एउटा व्यवसायतिर अगाडि बढ्ने र अरू केही मान्छेहरूलाई व्यवसायी होइन एउटा व्यावसायिकतर्फ चाहिँ एउटा उन्मुख गराउने एउटा वातावरण बन्छ र केही मान्छेहरूले रोजगार पाउँछन् भन्ने हिसाबले मैले यो व्यवसायलाई सुरुवात गरेको हुनाले चाहिँ म यो भिडियो हेर्ने अनि हामी जस्तै म भनौँ न म जस्तै अनि हाम्रो टिम जस्तै जो अलिकति यङ खालको केही गर्नुपर्छ भन्ने खालको मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने बढी जसो ट्रेन्ड के छ भने यहाँ अवसरै हामी नखोज्ने, पहिला सुरुमा नै हाम्रो दिमागमा के आउँछ भने अलिकति उमेर हुने बित्तिकै बाहिर गइहाल्ने एउटा मेन ट्रेन्ड त्यो छ होइन। त्यो चाहिँ सकेसम्म चाहिँ के हुन्छ भने सके देश नसके मात्रै परदेश भन्ने हुन्छ होइन। हामी चाहिँ म चाहिँ त्यो भन्छु सकेसम्म आफ्नै ठाउँमा केही गरौँ, सकिन्छ भने मात्रै बाहिर केही बाहिर खालको कुराहरू सोचौँला, एउटा अवस्था। अर्को अवस्था चाहिँ बढी जसो नेपालको कन्टेक्समा हामी सबैजनालाई के छ भने मैले आफूले एउटा अप्नाएको थ्योरी चाहिँ के हो भने लगानीको अभावमा भन्दा पनि लगावको अभावमा चाहिँ युवाहरू बेरोजगार छन् कि हाम्रो देशमा हेर्ने हो भने। लगानीको अभाव मान्छे के सोच्छ भने सुरुमै ठुलो व्यवसाय गर्नुपर्छ भनेर भन्छ। मैले अघि पनि भने 60,000बाट सुरुवात गरेको व्यवसाय अहिले हाम्रो इन्भेस्टमेन्ट 10 लाख जति पुग्यो होला। हामीले केही नभने मन्थली 5-7 लाखको सामानहरू सेल गरिरहेको हुन्छौँ, गरिरहेको नै छौँ पनि होइन, मार्केट बनाइरहेको पनि छौँ, चुनौती छ तैपनि बनाइरहेको छौँ। त्यो भएको भएर सकेसम्म यही केही गर्ने खालको इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनुपर्छ। र यो भिडियो हेरेर तपाईँ जो हेरिरहनु भएको छ उहाँहरूलाई म के भन्छु भने केही न केहीको सुरुवात गरौँ होइन, नयाँ केही सुरुवात गरौँ। पक्कै पनि हामी जतिको यङ मान्छेले सुरुवात गरिसके पछाडि अहिलेको अवस्थामा हामीले मार्केटमा मजाले सर्भाइभ हुन सक्छौँ, मजाले हामी एउटा चाहिँ उद्यमशीलतातर्फ अगाडि बढ्न सक्छौँ भन्छु।
हस्, तपाईँको कार्य सफलताको कामना गर्न चाहन्छौँ र यो फर्निचरका आवश्यक पर्ने सामग्रीहरू हामी कतै बाटामा हिँडिरहँदा पुराना टायर देख्यौँ भने तपाईँलाई सम्पर्क गर्नेछौँ।
मजाले। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। तपाईँले पनि यो एउटा अवसर दिनुभयो होइन, त्यसको लागि म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।